बाआमा तापमा विरहमा छन् बेसहारा बनी, प्यारी आँसु बगाउँछिन् विकलमै एक्लो बनायौ भनी।
नेपाली हामी।
कहिले नेपाली सङ्गीतका कुरा, कहिले नेपाली साहित्यका कुरा, मुक्तक, कथा, कविता र गजल वाचन एकै ठाउँ। कार्यक्रम साहित्यका डायरी। नमस्कार, कार्यक्रम साहित्यका डायरीको यो अर्को श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तुता रेशम अधिकारी अशोक। कार्यक्रम साहित्यका डायरी सेतोमसी मिडियाबाट देशैभरि सुन्न सक्नुहुन्छ। कार्यक्रम साहित्यका डायरीमा हामीले उत्कृष्ट रचनाहरू समावेश गरेर वाचन गर्ने गर्छौँ। आज मेरो हातमा एउटा गजल छ, म गजलबाट सुरु गर्छु। लाग्छ म अभागी हुँ कसैको साथ नभएको, तिमीसँग हातेमालो गर्ने औकात नभएको, याद आएन मेरो भनेर बारम्बार प्रश्न गर्छौ, याद आएन मेरो भनेर बारम्बार प्रश्न गर्छौ, धेरै भएको छैन अबेरसम्म बात नभएको, तिमीसँग हातेमालो गर्ने औकात नभएको। यी आँखा दान दिएर अन्धो बन्नु मन छ, यी आँखा दान दिएर अन्धो बन्नु मन छ, भिडभाड पनि लागोस् जमात नभएको, भिडभाड पनि लागोस् जमात नभएको। प्रेमले त छोड्छन् भन्यौ ठिक हो मित्र, प्रेमले त छोड्छन् भन्यौ ठिक हो मित्र, जसमा छ आमाको माया हो घात नभएको। यी मान्छे हुन् प्रेम जात हेरेर गर्ने गर्छन्, यी मान्छे हुन् प्रेम जात हेरेर गर्ने गर्छन्, म गर्छु बा आमालाई प्रेम जात नभएको। लाग्छ म अभागी हुँ कसैको साथ नभएको, तिमीसँग हातेमालो गर्ने औकात नभएको। गजलमा केही सुधार गर्नुपर्ने देखियो र अर्को गजल पनि अब वाचन गर्छु। कसैलाई सम्झिँदै रुने बानी भएपछि, कसैलाई सम्झिँदै रुने बानी भएपछि, थाहा भो भिजेको सिरानी भएपछि, बारम्बार कोट्याउ मेरो दिलको घाउ अनि बुझ्नेछौ आफ्नै कहानी भएपछि, थाहा भो भिजेको सिरानी भएपछि। राख्न त मुटुमा सजाएर राखेको थिएँ, के गर्नु आफ्नै मान्छे बैमानी भएपछि, थाहा भो भिजेको सिरानी भएपछि। गरिब दुखीलाई पिल्सने सहर भेटियो, त्यही सहरको नाम राजधानी भएपछि। टिप्नेहरूको कमी छैन प्रतिभा सुन, ए फुल तेरो हरभल जमानी भएपछि, कसैलाई सम्झिँदै रुने बानी भएपछि, थाहा भो भिजेको सिरानी भएपछि। प्रतिभा तिमल्सिनाको दुईवटा गजल समावेश गरेका थियौँ कार्यक्रममा। प्रतिभाजी साहित्यमा कलम चलाउनुहुन्छ र मैले उहाँलाई प्रश्न पनि गरेको थिएँ, साहित्यमा के केमा कलम चलाउनुहुन्छ भनेर सोधेको पनि थिएँ। उहाँले कविता बाहेक सम्पूर्ण साहित्य विधामा कलम चलाउँछु भन्नुभयो। आगामी दिनमा पनि उहाँका उत्कृष्ट रचनाहरू समावेश गर्न सकियोस्, केही सुधार पक्कै हुनेछन् र मेरो तर्फबाट शुभकामना पनि दिन चाहन्छु। आज कार्यक्रममा वाचन हुने कथा ओइलाएको फुल अब सुरु हुन्छ। आँखाको पर्दा खोल्दा म अस्पतालको बेडमा लम्पसार पल्टिरहेको थिएँ। माथि सिलिङ फ्यान चुइँ चुइँ गर्दै घुमिरहेको थियो। मेरो पाउमा केही चिसो पानीको ढिक्का जस्तो टिलपिल टिलपिल टल्किरहेको थियो। सिमेन्टको बोराले बाँधे जस्तै शिर निकै भयारी भइरहेको थियो। बल्ल तल्ल कुनै नाबालक बच्चाले पहिलो पाइला चाल्न सिके जस्तै गरेर म मेरो शिर उठाउँछु। आमा मेरो गोडामा टाउको राखेर सुतिरहनु भएको रहेछ क्यारे। सायद अघि चिसो भएको शीत जस्तो आँसुको ढिक्का उहाँको हुँदो हो। आमा ओठ काँपिरहेको आवाजमा उहाँलाई बोलाउँछु, ए नानी, डाक्टर साहब हेर्नुहोस् त, नानीलाई होस आयो। म कुनै वर्षौँपछि कोमामा निको भएर होसमा आएको बिरामी जस्तै आमा खुसी हुँदै डाक्टरलाई बोलाउनु भयो। मेरो कम्मरभन्दा मुनि गुप्ताङ्गमा बेग्लै किसिमको सलबलाहट चलिरहेको थियो। मानव कसैले घनले मेरो गुप्ताङ्गमा प्रहार गरेको थियो। रगतका मधुर छिटाले दसैँमा बाबाले ल्याइदिनु भएको निलो फरियामा कालो डाम बनाएर बसेको थियो। मेरो कलिलो छाती इट्टाको थुप्रो जडान गरी जस्तै भारी महसुस भइरहेको थियो। यत्तिकैमा डाक्टरले हातमा केही लेखेको पर्ची लिँदै भित्र छिर्छन् र आमालाई पर्ची दिँदै सो औषधि ल्याउन आदेश दिन्छन्। मेरी आमा शिक्षकले दिएको गृहकार्य गर्न हिँडेको बालिका जस्तै लुरो लुरो कोठाबाट बाहिर निस्किन्छन्। एकैछिन मेरो बुबा फुस्स उडेको चेहरा झुकाउँदै मेरो छेउमा आउनुहुन्छ। साथै पछि पछि निलो वर्दीमा सुसज्जित केही प्रहरीहरू पनि आउँछन्।
नानु कस्तो छ अहिले? निलो वर्दीवाला प्रहरीमध्ये एकजना प्रहरी काकाले निकै मायालु स्वरमा सोध्नुहुन्छ। ठिकै छु। बुबाको उजाड अनुहार र आफ्नो दयनीय अवस्था देखेर आँखा रसभरी जस्तै रसाएका थिए। तैपनि ओठमा अलिकति फिजाउँदै प्रहरीलाई जवाब दिन्छु। अब नडराई भन, तिमीलाई कसले के गरेको हो? के याद छ सबै भन, म तिम्रो दादा हुँ। मेरो बहिनीलाई यस्तो दुःख दिने त फटालाई म सजाय दिन्छु। घरकी म एक्लै छोरी, एक अन्जान प्रहरीले आफ्नो बहिनी भनी पुकारिरहेको थियो। मन यसै यसै अतालिएको थियो। सायद उहाँको आत्मीयपनले चुमेर होला म सारा वृत्तान्त निसङ्कोच उहाँलाई सुनाउन लागे। रुन्चे स्वरमा भन्न थाले, जब म स्मारिकाको घरबाट फर्किँदै थिएँ तब पछाडिबाट दुईजना दादाहरूले नानु नानु भन्दै आउनुभयो। मेरो निर्दोष आँखाले उहाँहरूलाई देख्ने बित्तिकै डराएको अनुभव भयो। यस्तो लाग्दै थियो कि उहाँहरूलाई यहाँ पहिलोपटक देख्दैछु। अनि डराएको स्वरमा भने, हजुर पहिलोपटक यहाँ आए जसरी सोध्नुभयो, भरकती टोल जाने बाटो कता हो तिमीलाई थाहा छ? त्यो टोलमा मेरो स्मारिकाको घर थियो, थाहा नहुने कुरै भएन। हत्तपत्त भनिहाले, हजुर थाहा छ। मैले बाटोको नक्सा भन्न के आँटेको थिएँ। उहाँहरूले नानो तिमी पनि सँगै हिँड भन्न थाल्नुभयो। साँझ पर्न आँटेको थियो, घर पुग्न अझै 20 मिनट लाग्थ्यो। त्यसैले मैले उहाँहरूको कुरा नकारेर बाटो भनिदिएर हिँड्न के लागेको थिएँ। उहाँहरूले मेरो यी कलिला हात सिंहले शिकार पाए जसरी च्याप्प समातेर लैजानुभयो। बाटो सुनसान थियो। मेरा यी कलिला ओठबाट निस्केका आवाज कसैले सुनेनन्। मेरो मुख बाँधिएका थिए दुष्ट बैरीहरूले अनि फुट्न नसकेका आँखाहरूले आँखा बाँध्ने ठाउँमा बाँधिएका थिए मेरा यी आँखा। मलाई आफ्नोभन्दा माया गरेर बाबाले किनिदिनु भएको निलो जामाको बढी नै माया लागेर आएको थियो। जब ती दुष्टहरूले निलो आकाशमुनि मेरा निलो जामा र यो निर्दोष शरीरमा आफ्नो राज गरेका थिए। कता कता मेरा यी कलिलो हातहरूले कोमल ओठमा बाँधिएका त्यो रुमाल खोल्न पुगेछ। रुमाल खोल्न साथ बेवारिसे रूपमा भुइँमा फालिएकी म चिच्याउन लागेँ। सायद वरिपरि कोही थिए वा थिएनन् मेरा यी निशब्द भएका ओठाहरूबाट निस्केका आवाज सुन्न। त्यसपछि के भयो मलाई केही याद नै छैन भनेर रुन लागे। मेरो वृत्तान्त सकिँदा प्रहरी दाइ आफ्नो डायरीमा केही लेखिरहेका थिए। बाबाको आँखामा आँसु टल्किरहेको थियो। आमा पनि कतिखेर आउनुभएछ पत्तै पाइनँ। मेरो आडैमा बसेर मेरो टाउको सुमसुमाउँदै हुनुहुन्थ्यो। नानीको भनाइअनुसार ती अपराधीहरूलाई हामी छिट्टै नियन्त्रणमा लिनेछौँ। नानुलाई न्याय अवश्य मिल्नेछ। मेरो बाबा आमालाई केही राहतको आश्वासन दिँदै कलमको बिर्को लगाउँदै प्रहरी भन्छन्। उहाँको कुरा सुनेर बुबा आमा फिस्स बनावटी हाँसो हाँस्नुहुन्छ, तर केही बोल्नुहुन्न। मेरो बाबाले म सानै हुँदा सधैँ मेरो छोरी फुल जस्तै राम्री छिन्, गुलाब जस्तै कोमल, कमल जस्तै सुन्दर अनि लालीगुराँस जस्तै मखमली भन्ने गर्नुहुन्थ्यो। लाग्थ्यो साँच्चीकै म उहाँहरूको बगैँचाको सबैभन्दा अमूल्य र प्रिय फुल हो। फुलको पनि आफ्नो अस्तित्व हुन्छ। रुखमै रहन्जेल फुल कोपिला रहन्छ। रुखबाट चुडिएपछि कुनै फुल मन्दिरमा पुजिन्छ त कुनै फुल यसै भुइँमा ओइलाएर जान्छन्। कस्तो विडम्बना, कसैले चुडाएर निरै फ्याँकिएको त्यो कोमल फुल अपवित्र कहलाउँछ। आज म अर्थात् मेरो बाबाको कोमल फुललाई केही क्रूर पन्जाहरूले निमाटेका छन्। खै के दोष छ त्यो फुलको जो आफ्नो इच्छा विपरीत भुइँमा ओइलाइजान बाध्य हुन्छ। आज म पनि ओइलाएको छु। कानुनले त मलाई न्याय देला, तर यो समाज जो बाटो मुनिको फुललाई शिरमा सिराउन पाप सम्झिन्छ, म ओइलाएको फुललाई खै के न्याय देला र? दीक्षा ठटराई, हाल देवदह। भर्खर सुनाएका थियौँ दीक्षा ठटराईको कथा ओइलाएको फुल। साहित्यका डायरीको आजको रचना यति नै। अर्को हप्ता पुनः अर्को नयाँ रचना लिएर उपस्थित हुनेछु। त्यति जेलसम्मका लागि सुन्दै गर्नुहोला सेतोमसी। हस्त नमस्कार, शुभरात्रि।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छौ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छौ, तेरिका तारमा, तेरिका तारमा गाजल लगाइन छौ, गाजल लगाइन छौ। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छौ। तिम्रै रूपको चर्चा चल्छ। चर्चा चल्छ। तिम्रै रूपको चर्चा चल्छ, चर्चा चल्छ। तुम तना ना ना ना, तुम तना ना ना ना, तुम तना ना ना ना, तुम तना ना ना ना। तिम्रै रूपको चर्चा चल्छ गाउँ बस्ती जताततै। हल्ला चल्यो बजारमा, हल्ला चल्यो बजारमा, गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर सिँगारमा गाजल लगाइन छेउ। राम्रो फुल त फुल नै हुन्न, फुल नै हुन्न। राम्रो फुल त फुल नै हुन्न, फुल नै हुन्न। दा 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 प सा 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 रे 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 सा ग रे सा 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 सा। राम्रो फुल त फुल नै हुन्न, आँखा लाग्छ दुनियाँको। कालो टिका निधारमा, कालो टिका निधारमा, गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर सिँगारमा गाजल लगाइन छेउ। तेरिका तारमा, तेरिका तारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।